मेरो साथमा चाहिँ यहाँ लमजुङ दुध पोखरीका भाइ लीला गुरुङ हुनुहुन्छ। लीला भाइ, अनि कति साल भयो यहाँ आउनुभएको?
गुरुङ भाषाबाट बोल्ने?
गुरुङ भाषामा भन्नुहोस् है, तपाईँ गुरुङ भाषा, म राई।
ङ खाइमाले 17 महिना तै कताररी।
अलिक कडा आवाजमा बोल्नु है। कति महिना भयो अरे?
17 महिना तै।
ल, तपाईँले आफ्नो परिचय दिनुहोला, यहाँ कतारमा आएको अनुभवहरू सुनाउनुहोस्, यसरी यसो हुँदैछ भनेर गुरुङ भाषामा। ल, अनि सम्पूर्ण साथीभाइहरूलाई चाहिँ सन्देश दिनुहोला, तपाईँलाई चिन्नेहरूले। यो एसियन सिटी अन्तर्गत हामी चाहिँ यो रमाइलो गार्डनमा छौँ। आज फ्राइडे छुट्टी भएकोले यो पार्कमा चाहिँ हामी घुम्नु फिर्नु निस्केको छौँ, बिहानको जगिङ गर्नुलाई, वर्कआउट गर्नुलाई। हाम्रो लीला भाइ चाहिँ म साथसाथै हामी काम गर्ने भएकोले हामी कतारको सबभन्दा अग्लो बिल्डिङ लुसेल प्लाजा होटल टावरको 72 तला चाहिँ सिद्धाएर हामी अब फिनिसिङ काममा छौँ। र आज फ्राइडे छुट्टी भएकोले यो पार्कमा चाहिँ हामी बिहान बिहान एक्सर्साइज गर्नुलाई निस्किन्छौँ फ्राइडे फ्राइडे। भाइ, ल सुनाउनुहोस्, पहिले मलेसिया गएको कुराहरू पनि गुरुङ भाषामा के के आउँछ, ल गुटुङ टुङटुङ बोलौँ त।
ङ खाइमाले 17 महिना तै कताररी। तोखो ङ क्यारो लुसेल प्लाजा अमेरिकन होटल खेलरी सुम।
आवाज अलिक कडा गरौँ है, तपाईँको आवाज स्लो आइरहेछ।
लाजो लाग्छ त अनि।
भाइ अलि लजाउनुहुन्छ, तर साइडमा त लजाउँदैन, धेरै गफ गर्छ। ल भनौँ गुरुङ भाषामा गुटुङटुङ। तपाईँलाई, मलाई चिन्नुहुने साथीहरूलाई चाहिँ यसो नमस्कार छ, सम्झिनु होला भनेर भन्नु न। कतारमा यस्तो छ अहिले मौसमको बारेमा, यस्तो कामको बारेमा।
तोखो गर्मी मु तिन छुट्टी दिनरी बाहिर त यसो मर्निङ वाक बाहिर दाजुभाइ। अब के भन्नु?
भाइको यो शरीर चाहिँ एकदम एक्सर्साइज गरे जस्तो भएको हो।
काम गरेर नि भएको।
काम गरेर पनि होइन, दह्रो मेसिन चलाएर पनि हो नि।
वेल्डिङ मेसिन हुन्छ।
दह्रो एक्सर्साइज पनि गर्नुपर्छ। रक्सी सक्सी त खाइँदैन नि भाइ?
खाँदैन नि भाइ, गाह्रो।
रक्सी भाइले त सुँग्दै सुँग्दैन नि, खाँदै खाँदैन। ल ल, भाइ चाहिँ 27 वर्ष भाइ, अविवाहित हो, बिहा गरेको छैन होइन?
छैन दाइ।
ल ल, अब गएर बिहा गर्ने होला होइन? कान्छो कान्छोहरूको भइसक्यो होला, भान्जा भान्जीहरू, भाइ भतिजाहरू भइसक्यो होला भाइहरूको।
भइसक्यो नि दाइ।
ल, यो भाइ चाहिँ फुटबल पनि खेलाडी हो होइन?
आज भोलि छोडिदिएको। पहिला
यो बाजीको अब वर्ल्ड कप कसले जित्छ होला? कतारमा हुँदैछ, हामी कतारमै छौँ अहिले।
वर्ल्ड कप
यसो गेस गरौँ न हौ।
मेरो विचारमा त ब्राजिलले उठाउँछ।
ब्राजिल नै हो? ल, फोन आयो भाइको। यो चाहिँ कतारको राष्ट्रिय फल खजुर। यो पाक्नुलाई चाहिँ रेडी हुँदैछ। मसिनो चिचिला पनि लागिरहेको अवस्था छ, ठुल्ठुलो पनि छ। यो चाहिँ अलिक भाले नपुगेर चाहिँ खजुरको चाहिँ यो विशेषता के भने, पोथीको फुलमा चाहिँ फुल्ने बेला भालेको फुल चाहिँ लगाइन्छ। परागसेचन गर्नुपर्ने हुन्छ मान्छेले नै। यदि गरेन भने यस्तो कोही स्याम्टे खेउटो, कोही फुलेको यस्तो हुन्छ, नत्र भने एक तमासको राम्रो पोटिलो फल छ खजुर चाहिँ। यति मिठो, यति गुलियो हुन्छ कि यहाँको फल। र यो यसको विशेषता भनेको यो रुखको चाहिँ यो पातको डाँठ जस्तै हावाहुरी चले पनि अथवा यो चैत वैशाख लागे पनि यसको पात चाहिँ फेरिँदैन, फेरिए मतलब भुइँमा झर्दैन। यो त्यत्तिकै लथ्रिन्छ अनि काट्नुपर्ने हुन्छ। यो अरू रुखपातको जस्तो पात चाहिँ फुरुरु झर्दैन, यसको विशेषता यही हो। यसको यो अहिले बढ्दै बढ्दै यति अग्लो भएको छ। यो खजुर हो। यहाँ चाहिँ अर्को यहाँ फुलहरू हाम्रोतिर हुने चुवा फुल, चुवा फुल भन्छ, यसको अर्को नाम पनि छ। यहाँ यो बास्ना छर्ने रातो खालको चुवा फुल छ। यहाँ गार्डन, यहाँ आमामामामा, यहाँ ढुकुरहरूलाई चारो दिएछ ढुङ्गामाथि। यहाँ मान्छेहरूले एकदम सेवा धर्म गर्छन्, चराचुरुङ्गीलाई सेवा धर्म गर्नु राम्रो हो। यो ढुकुर हेर्नुहोस्, मान्छेदेखि पनि त्यति भाग्दैन। यहाँ खाइरहेछ, चरिरहेको अवस्था छ। यो गार्डन अत्यन्तै सुन्दर राम्रो भएकोले यहाँ घुम्नु फिर्नु र टाइम बिताउनु राम्रो हुन्छ। यहाँ बिचबिचमा बाटो पनि छ बनाएको, टाइल लगाएको। यो भुकभुक गर्ने एउटा दुबो, भुकभुके दुबो पनि छ, अत्यन्तै राम्रो। यता साइडमा चाहिँ यहाँ यी चराहरूलाई पानी दिने ठाउँ, ढुङ्गाहरू राखिदिएको छ, पोखरी जस्तो यहाँ डब्बाहरू राखिदिएको छ।
यहाँ प्रिय मित्रहरू, यो फुलहरू एकदम फुलिरहेछ वसन्त ऋतुमा। यसरी चाहिँ फुल ढकमक्कै फुलेको छ यो रुखको, चुवा फुलको। यसरी चराहरू पनि चरिरहेको अवस्था छ। मान्छेहरू चाहिँ अब छुट्टीको दिन घरमा आफ्नो आफ्नो घरमा चाहिँ आफन्त इष्टमित्रहरूसँग चाहिँ फोन। सिटीको गार्डनमा अब यी बिहान बिहानको एक्सर्साइज हो यो। 2, 3, 4। हर एक्सर्साइज बिहान बिहान गर्नु जरुरी छ है साथी। भुँडी घटाउनुपर्छ। हरियो घाँसमा उफ्रिनुकै मजा अलग हुन्छ। है, है। यो सानो सानो डाँडामा दुबोको यहाँ बाक्लो अलैँचा जस्तो रहेछ, मजा आउने भयो। लिन भाइ, एक्सर्साइज गर्नुपर्छ है डेली, हरेक हप्ता। अब आउँदै यहाँ एक्सर्साइज गर्नुपर्छ, पसिना निकाल्नुपर्छ है। थाक्यो धेरै, 1 घन्टै भयो एक्सर्साइज गरेको पनि। ल